जित्ने चाहिँ मै नै हो है आजको च्यालेन्ज है त।
1 2 3 गो।
2 3 गो। कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजाडिएछ, मैकोरी बाटी गरिदेऊ कि।
नानाको यो गीत सुनिसकेपछि पल्जीको रियाक्सन कस्तो होला? वाट्सअप गाइस, सो मेरो ब्लगमा स्वागत छ। आज चाहिँ मेरो गेस्ट चाहिँ हुनुहुन्छ नाना हुनुहुन्छ। सो स्वागत छ नाना।
नमस्ते, thank you मछा।
सो आज चाहिँ ज्वाई भर्सेस जेठी सासू हुँदैछ होइन आजको हाम्रो च्यालेन्जमा चाहिँ। सो कतिको रेडी हुनुहुन्छ नाना?
एकदमै रेडी भएर नै यहाँसम्म जित्ने चाहिँ मै नै हो है आजको च्यालेन्ज है त।
पुरै जित्छु भन्ने, तर अब नानाको छेउमा अब हार स्वीकार गर्दै जित्नु चाहिँ पर्छ।
पर्छ हजुर।
सो के हुन्छ गाइस, हेर्दै गर्नु होला अनि कसले जित्छ जस्तो लाग्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला होइन। अनि हाम्रो आज यो च्यालेन्ज चाहिँ जसले हार्छ उसलाई चाहिँ पनिसमेन्टको रूपमा चाहिँ के छ भनेदेखि के छ नाना, एउटा गीत गाउने।
गाउने, तर गीत गाउन चाहिँ आउँदैन जे भए पनि।
सो नानाको स्वर एकदम मिठो छ, मेरो स्वर त खासै त्यस्तो राम्रो छैन।
अब फेरि अगाडि। हजुर
सो हामी अब रेडी हो नाना?
एकदमै रेडी।
ल है त, हामीसँग चाहिँ मोमो ठ्याक्कै यो चाहिँ एक प्लेट ठ्याक्कै छ मोमो।
हस्, एक प्लेट भनौँ न, एक प्लेट मोमो।
यो चाहिँ एकदमै कति सेकेन्डमा हामी खाइसक्छौँ या कति मिनटमा खाइसक्छौँ त्यो चाहिँ कमेन्ट मिनटै लाग्छ होला I think.
मिनेटै लाग्छ होला लाग्न त।
So एकदम धेरै भोकाइ पनि रहेको छु म, नाना पनि त्यही होला।
हो म पनि एकदमै। हजुर स्टार्ट।
ओके ल नाना रेडी है? हजुर 1।
यो साँच्ची सुप चाहिँ के गर्ने,
सुप त तपाईँको चोबेर खाने नसक्दाखेरि हुन्छ।
नसक्दा हुन्छ है।
हजुर हजुर ओके।
आमामा एकछिनै किनकि फर्स्ट टाइम यसरी च्यालेन्ज गर्दैछु, त्यो पनि क्यामेरा अगाडि क्या।
हजुर
च्यालेन्ज चाहिँ गरेको छैन आजसम्म केही कुराकै, अनि त्यो पनि क्यामेरा अगाडि होइन।
हजुर नाना अब फर्स्ट टाइम मेरो होइन, फर्स्ट टाइम अब च्यालेन्जमै हुनुहुन्छ, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भनिदिनु होला नानाले।
सबैजनाले विशाल राई च्यानलमा गएर होइन सर्च गरेर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
नानाले उता धेरै हेरिरहनु भएको छ, उता नहेर्दै त्यहीतिर।
उता मेरो आफ्नो मान्छेहरू भएको भएर उतै आँखा गयो क्या, क्यामेरा त अगाडि छ किनकि बानी छैन नि त मलाई क्यामेरामा हेर्ने, त्यही भएर अलि नर्भस भएको छु धेरै चाहिँ।
या एक्ज्याक्टली। सो नर्भस नहुनु होला नाना, अब च्यालेन्जतिर लागौँ है त।
हस् हस् हुन्छ, हस् ल। आमा हातमा लिएर बसिसक्नु भएको।
1 1 2 3 गो।
2 3 गो। कस्तो यो यस्तो भएको के निल्दै नसक्ने।
सो गाइज कति सेकेन्डमा कति मिनट र कति सेकेन्डमा मैले सकेँ कमेन्टमा लेखिदिनु होला है।
दुईटा सुरुमा मलाई निल्नै गाह्रो भयो क्या, बरु पछि सक्नै पर्छ, सक्छु सक्न त।
नानाले सक्नुपर्छ है त्यो। हजुर।
गेस्टलाई खास जित्न दिनुपर्ने हो, भएन।
अगाडि नानालाई हार स्वीकार गर्दै जित्नेछु भनेर भनेको थिएँ, त्यही सम्भव भयो।
स्वीकार गरेपछि त जित हार्नु पर्थ्यो नि त, मजा आयो अलिक भएन। सक्नै पर्यो है दुइटा पनि।
हजुर नाना,
हस्, गाह्रो हुँदो रहेछ हौ।
ओपी इन the chat लेखिदिनु होला। पिरो पिरो पनि भएछ नि त अचार त, होइन न?
एकदम पिरो।
कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो यो च्यालेन्जलाई चाहिँ कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट, कुन देशबाट, विदेशतिर हुनुहुन्छ होला। एकदमै हाम्रो यो भ्लगहरू, डेली लाइफहरू तपाईँहरूलाई देखाउनुको कारण पनि केही समय हेर्दाखेरि आनन्द मिलोस्, केही रमाइलो होस् भन्ने पनि हो। सो नानालाई अब सक्न ठ्याक्कै कति टाइम लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। जस्तो तस्तो च्यालेन्जहरू त हार्दैन भन्ने विशाल राईको छाप भइसक्यो नाना।
अब त बानी पर्नु भयो नि त, नेक्स्ट टाइमकोमा चाहिँ मै जित्ने छु है अर्कोचोटि चाहिँ।
अब नानाले अर्कोचोटि च्यालेन्ज हुँदाखेरि जित्नु होला या नहोला त्यो पनि कमेन्ट प्लिज। सो अब हामी पनिसमेन्टतिर अब हामी जानेछौँ। पनिसमेन्ट चाहिँ अब खतरा छ, नानाको स्वर यत्तिकै पनि तपाईँहरूलाई राम्रो लागिरह होला।
अबि
सो अब पनिसमेन्ट चाहिँ नानाले एउटा दामी गीत चाहिँ होइन, गीत गाएर सुनाउनु पर्ने हुन्छ।
गीत चाहिँ अब है खासै गीत गाउने मान्छे त होइन, भोइस पनि राम्रो छैन, त्यही माथि लिरिक्स नै आउँदैन मलाई।
हजुर।
गीतहरू अब धेरै सुनि नै रहेको हुन्छु, आँखा चाहिँ उतै गइरहेछ होइन, माइन्ड नगर्नु होला तपाईँहरूले होइन। कुन गीत गाउँ त क्या, अब हुन्छ नि एक्कासी अब गीत गाउने भनेर राखियो बिचमा, सोच्नै पाएन क्या।
हजुर।
अब धेरै लिरिक्स आउने गीत कुनै पनि छैन, अब गाउन त सबै गाइन्छ, सुनिन्छ पनि, तर अब गीतै गाउने भनेर अब स्टेजमै गएर गाउने त्यस्तोहरू पनि भएन नि त नर्मल्ली
नर्मल्ली यो बाथरुम सिङ्गर त सबैजना भइहाल्छ।
त हो। बाथरुम किचनमा त गाइन्छ नराम्रो भए पनि, तर
सो किचन, यस अफकोर्स। आज त्यो स्वर सुनिनेछ हामीले आज।
कुन गीत गाउँ त हौ,
गडफादरलाई यति धेरै कष्ट त नदिनु पर्ने हो मैले है, अब तर के गर्नु अब यस्तै।
नदिनु पर्ने थियो अगाडि होइन। फेरि क्यामेरा अगाडि आएपछि यत्तिकै पनि नर्भस भइँदो रहेछ, क्यामेरा छ है अगाडि भन्ने होइन त्यो टाइपको।
हजुर।
अब
तर टिकटक बनाएको कारणले गर्दाखेरि त नानालाई त्यस्तो खासै हुन्न होला।
यस्तो हो, फेरि टिकटक पनि यस्तो हुन्छ क्या मछा, कोही यता साइड साइडमा छ भने त त्यत्तिकै पनि आफूमा आएको त्यो उहरू पनि हुँदैन क्या, मतलब एक्लै बसेर गर्ने भयो नि त, बानी भयो, पब्लिकमा गएर गरेको छैन।
हजुर हजुर।
अब टिकटक त गरिन्छ नै अलिअलि हल्का लिपसिङ भनौँ न।
अब तपाईँहरू चाहनु हो भनेदेखि नानाको अब टिकटकमा पछिल्लोचोटि अलिकति सक्रियता बढेको छ, तपाईँहरूले टिकटकमा गएर फलो पनि गर्न सक्नुहुन्छ। मनिषा राई 123 छ।
1 2 3 है त।
सो तपाईँहरूले गएर ट्याक्कसँगले लाइकहरू गरिदिनु होला अनि फलो गर्नु होला। अनि अब राम्रो लाग्यो भनेदेखि नानाको प्रतिभाहरू राम्रो लाग्यो भनेदेखि हिट गरिदिनुहोस्। अनि त्यसपछि अनि इन्टरभ्यू फेरि नानाको लिउँला।
ओ my God, interview नै अलिक सम्भव नहोला।
ओके, हामी अब पनिसमेन्ट गीततिर हामी लाग्नेछौँ।
तिर लाग्ने
ओके, एउटा गीत बबालसँगले नाना।
A few moments later.
Okay, हजुर एकदमै।
गाउनै पर्यो है,
म 1 2 3 भन्छु, तपाईँ रेडी है?
लिरिक्स आउँदैन होइन, जति अब आउँछ त्यति है त।
एकदमै आउनु पर्यो। हजुर, हस् हस्। 1 2 3 गो।
फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि
हो दामी त।
चल्ठो ओढेर लगाइदिउँ कि भरिदिउँ कि मोहनी रङ्ग भरिदिउँ कि।
भरिदिउँ कि मोहनी रङ्ग भरिदिउँ कि। कस्तो लाग्यो?
अझै राम्रो गाउन सक्थेँ होला
कस्तो? अर्कोचोटि नाना हारिसकेपछि त्यो चाहना म पुरा गरिदिनेछु।
अहिले चाहिँ। हस् हस्, त्योभन्दा अझै राम्रो गाउन सक्थेँ होला होइन, तर किनकि अब यहाँ अगाडि क्यामेरा
वाह, नानाको यो गीत सुनिसकेपछि पल्जीको रियाक्सन कस्तो होला? सो गाइज, कस्तो लाग्यो आजको च्यालेन्ज अनि च्यालेन्ज पछिको हुन्छ नि पनिसमेन्ट कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। सो अनि हाम्रो भ्लगलाई, हाम्रो हुन्छ नि च्यालेन्जहरूलाई एकदम धेरै मन पराइदिनु भएको छ। हस्बेन्ड वाइफ भ्लगलाई त झन् एकदम धेरै माया दिइरहनु भएको छ। सो अरू भिडियोहरू पनि हामी फेरि लिएर आउनेछौँ। नानासँग के च्यालेन्ज गर्दाखेरि हुन्छ एकचोटि कमेन्टमा टक्कसँगले।
च्यालेन्ज त अब मतलब त्यो उनै भएन कि लेभलमै आएन होइन, रमाइलो लागेन होला, त्यही पनि रमाइलो लागे मानेर हेरिदिनु होला अन्तिमसम्म।
हजुर, so exactly, thank you so much नाना।
किनकि एक दुई मतलब तपाईँले खाइसक्दा मेरो एक मात्रै भएको भए पनि हुन्थ्यो नि त, कति दुईवटा थियो, दुईवटा थियो।
दुईटा तर थियो, दुईटा थियो, हजुर दुईटा थियो। सो एकदमै टफै भयो आजको च्यालेन्ज चाहिँ।
झन्डै झन्डै। हजुर।
So guys, thank you so much. अनि नानालाई पनि एकदम धेरै,
हस्, तब धन्यवाद त धेरै तपाईँलाई होइन, बोलाइदिनु भयो।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो कन्टेन्टको लागि सामेल भइदिनु भयो।
हजुर।
So thank you so much guys. आजको भिडियो यहीँ हामी सक्न लागिरहेको छौँ भाइ। नाना एकचोटि सब्सक्राइब गरिदिनु भन्दैन।
ए सबैजनालाई है मेरो अनुरोध छ, मेरो ज्वाइँको च्यानललाई, बहिनी ज्वाइँ नै को च्यानललाई सबैले माया गरिदिनु होला।
हजुर,
विशाल चौतारीलाई त गरिदिइराख्नु भएको छ, प्लस अहिले विशाल राई पनि एकदमै मतलब होइन राम्रो भइरहेछ भनौँ न।
एक्ज्याक्टली, दौडिरहेछ दौडिरहेछ।
विशाल चौतारीलाई अझ त्योभन्दा माथि जाओस् होइन, मेरो चाहना।
आशीर्वाद।
सबैजनाले माया गरिदिनु होला अनि त्यही नै भन्न चाहन्छु है।
Okay, thank you so much, thank you so much, thank you so much guys, bye bye.
Thank you, bye.